सो गाइस, भर्खर यहाँनिर क्रिसमस सकेर है र मजाले रेस्ट गरौँ भनेर सुतेको थिएँ। एक तलनिर एकदमै ढलाइ गर्ने मान्छे कम्ती भएछ। भर्खर अमित काकाले फोन गर्नुभएको थियो र अमित काकाको बटन काट्न सकिनँ र यहाँ पनि केटाहरू बटुल्दाखेरि केसाङ भाइ खालि एकै वचनमा यस भन्यो, अरू त फोन उठाएन हो। अन्त अरू के भन्नु है, तलनिर गाडी बोलाउँदैछ। अब गुदाममा गएर चाहिँ 5-6 बेगको ढलाइ छ भन्दै थियो। सो अब चाहिँ म जाँदैछु लु। केसाङलाई धन्यवाद।
हुन्छ, अब के भन्नु त, अब पुल बनिँदैछ होइन, सबैजना यसमा सबैजना सपोर्ट गर्नु पऱ्यो होइन, त्यति हो।
के भन्छ यो कुरामा? मतलब नसकाउनेलाई भन, नसकाउनेलाई
अब अरू त के भन्नु, नसक्नेलाई के भन्नु, अब के भन्नु होइन, धन्यवादै छ।
चाहिँ के भन्छु? धन्यवादै छ है। सो गाइस, मजा आयो यहाँनिर अलिकति भए पनि हातमा मेल गर्नु पाएँ होइन, एक घन्टीको चाहिँ है हिँड्नु पाएँ। अब भोलि फेरि एकदमै यहाँनिर जमघट हुनेछ। भोलि अझै अब त भोलिदेखि त म कन्टिन्यू फ्री नै हुनेछु, किन अस्ति क्रिसमसले गर्दाखेरि म समाजमा म मरो परेको परेकोले बिजी भएँ। अब भोलिदेखि तपाईँले लगातार रूपमा मेरोबाट अपडेट पाउनुहुन्छ। सो अहिलेको लागि सहयोग खबर है, गाउँघरका खबर। श्रमिक एकता, श्रमिक एकता।
गरेको थियो, खिचिराख ल, मेरो एउटा राम्रो।
सिमितलाई हात खाएको गाइस हेरिहाल्नुहोस्, पोल्यो पुरा अलिअलि पोल्दैछ। यहाँ भनेपछि आज पुल निर्माणको लागि ढलाइमा अप्पर तुङसुङ डाँडाको समाजको प्रकृति परिवार समाजको युवाहरू आउनुभएको छ काम सघाउनु। साथै म पनि छु यहाँनिर।
नमस्कार सबैजना दर्शकबिनहरूलाई। ल हामीसँग पुल निर्माणको लागि अझै डोनेसनहरू आइसकेको छ र मैले यहाँनिर सबमिट गरिसकेको छु र को कोले कति कति गर्नुभयो स्वयं सुरज हलजीले नै हामीलाई भन्नुहुनेछ।
विशेष यो कलेज भेलीबाट को हुनुहुन्छ है अपरिचित, मैले त चिनेको छुइनँ उहाँलाई। उहाँ निश्चल सुब्बा, जसको चाहिँ बेम्बो होमस्टे चलाउनुहुन्छ अरे, र उहाँले उसको फ्यामिली घुमाउनु पनि आएछ र हाम्रो पुल निर्माण हुँदै गरेको देखेर 2100 यहाँ कमिटीलाई डोनेसन गर्नुभएछ। र त्यसरी नै हाम्रो मन्जिल गुरुङ जो चाहिँ गैरीगाउँ निवासी, जसले चाहिँ हाम्रो पुल निर्माण समितिलाई 1500 उहाँकोबाट डोनेट गर्नुभएछ। यो हामी कमिटी कहाँ बुझाउनेछौँ र गिटी, हाम्रो रासिन पानी, जे जे हामीलाई चाहिँदो सामानहरू यहाँबाट हामी खरिद गर्नेछौँ अनि उफ्रेको रेस्ट पैसा हामी केसियरलाई बुझाउनेछौँ। र जो जो श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताको लागि खानापिना र गिटी सिटी किनिदिने इच्छुक महानुभावहरूले तपाईँहरूले डोनेसन दिनु सक्नुहुन्छ कमिटीलाई। कमिटीले डोनेसन ठिक ठाउँमा उपयोग गर्नेछ, यहाँ खर्चिनेछ र पुल निर्माणको लागि सहयोग बढाइदिनु हुन हामी निवेदन गर्दछौँ पुल निर्माण समिति। धन्यवाद।
मन्जिल गुरुङले चाहिँ गिटीको लागि सघाउनु भएको दिनुभएको र निश्चल सुब्बाज्यूले चाहिँ सब्जीको लागि भन्नुभएको छ।
मन्जिल, Okay okay.
तपाईँले यहाँनिर फुल कम्प्लिट त तपाईँले बारम्बार पाउनु हुँदैछ। आज यो प्रकृति परिवार समाजबाट पनि काम सघाउनु आउनुभएको छ र आजको तपाईँले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो पेजतिर तपाईँले मेसेज पठाउन सक्नुहुन्छ होइन, हामीले गुगल पेद्वारा पनि तपाईँले हेल्प गर्नु सक्नुहुन्छ र तपाईँहरूले पठाएको रकम राशि होइन हामीले एकदमै राम्रो उपयोग गर्नेछौँ। र दादा कतिको मजा आयो काम गर्नु?
आजको म त जस्तो मजा चाहिँ कहिले आउँदैन हो। बेस्ट।
गुन्द्रुकको झोलसँग कतिको भात रुच्यो?
गुन्द्रुकको झोल, आलु, साग मिठो छ, दामी छ।
हजुर
खुवाइ चाहिँ दामी भयो, काम पनि त्यस्तै भयो होइन।
हजुर, निन्द्रा त मजाले लाग्नु भएको है?
मजा आयो। आज चाहिँ निन्द्रा भन्दाखेरि पनि नि ज्यादा गलेकोले लाग्दैन त, गलेको बेसी गल्यो भने कि।
ए गल्यो नि हो। प्रकृति परिवार समाजको आज हुन्छ, प्रकृति परिवार समाजबाट आउनुभएको छ आज चाहिँ सबैजना। र हाम्रो यहाँनिर ढलाई हुन आँटेको छ। मेरो भाइ पनि आएको छ यहाँनिर काम सघाउनु आज।